देशभरि नै यो सम्बतलाई प्रयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहे यही मञ्चबाट। र
नेपाल सम्बत हामी सबैको साझा सम्बत हो, राष्ट्रिय सम्बत हो। त्यसकारण यसलाई मनाउने कुरामा कुनै खालको संकीर्णता हामी कसैले देखाउन हुँदैन।
नेपाल सम्बतलाई आधिकारिकता दिने र त्यसलाई अभिलेखमा राख्ने प्रस्ताव म आफै लिएर जाने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अरूसँग अनुभूति त्यो छैन। त्यसकारणले अहिले प्रधानमन्त्रीको तर्फबाट लिइराखेको योजनाबद्ध लयबद्ध निर्णयहरू नेपाल र नेपाली जनताको पक्षमा छ।
आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू पनि यही हुनुहुन्छ, उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ। उपत्यकालाई मात्रै नचिनाउने भएर यो देशलाई नै चिनाउने हाम्रो नेपाल सम्बतको नयाँ वर्ष मनाउन यहाँ बसेका छौँ। यो सम्बत एकदमै विशेष छ। विशेष त हाम्रो देशलाई नै युएनमा दर्ता गर्दाखेरि नेपाल सम्बत, रञ्जना लिपि र यहाँको भाषा फरक किसिमको देखाएर बल्ल हाम्रो देशलाई चिनाउन सफल भएका थियौँ। त्यो हिसाबले पनि नेपाल सम्बतलाई चाहिँ हामीले राष्ट्रिय सम्बतकै रूपमा मान्नुपर्छ। 1144 भनेर माने पनि, शङ्खधर स्वापका उहाँ पछाडि 1144 भनेर माने पनि यो 8000 वर्षभन्दा पनि पुरानो सम्बत हो। यो लुनार क्यालेन्डरमा चल्ने, हाम्रो तिथि अनुसार चल्ने यो 8000 वर्षभन्दा पुरानो इसाई सम्बत तथा विक्रम सम्बतभन्दा नै निकै पुरानो सम्बत भएकाले यो सम्बतलाई चाहिँ विशेष हामीले जोगाउनुपर्छ। देशभित्र नभए पनि बाहिरसम्म, विदेश र सम्पूर्ण विश्वमा नै चिनाउनु पर्ने कुरा यो भएकाले आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू पनि यही हुनुहुन्छ, उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले चाहिँ यो सम्बतलाई अफिसियल रूपमा हाम्रो नोटिसहरूमा, हाम्रो कागजातमै प्रयोग गर्ने गरेकोले यो राष्ट्रिय रूपमा देशभरि नै यो सम्बतलाई प्रयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहे यही मञ्चबाट। र आगामी अर्को वर्षको कार्यक्रमसम्म आउँदाखेरि नेपाल सम्बत चाहिँ राष्ट्रिय रूपमै यो प्रयोग हुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा शुभकामना र फेरि पनि नुदया भिन्तुना।
2065मा नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने निर्णय मन्त्री परिषदबाट गरेपछि यही बसन्तपुर डबलीमा त्यो घोषणा भएको थियो। जति बेला यसको निम्ति आन्दोलनको नेतृत्व गर्ने एकजना अग्रज हामी सबैका आदरणीय पद्मरत्न तुलाधर पनि हुनुहुन्थ्यो, जसले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गराउनको निम्ति निरन्तर प्रयास गरि नै राख्नुभयो। त्यसकारण नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिलाउनको निम्ति नेवार समुदायले गरेको सङ्घर्षलाई म उच्च सम्मानसहित तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आम नेपाली जनतालाई जुनसुकै समुदायको भए पनि नेपाल सम्बत हामी सबैको साझा सम्बत हो, राष्ट्रिय सम्बत हो। त्यसकारण यसलाई मनाउने कुरामा कुनै खालको संकीर्णता हामी कसैले देखाउन हुँदैन भनेर अपिल पनि गर्न चाहन्छु। मलाई गर्व छ तपाईहरूले निरन्तर उठाएको आवाजका आधारमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले राष्ट्रिय सम्बत हो नेपाल सम्बत भनेर घोषणा गराएँ। आज तेस्रो कार्यकालमा फेरि नेपाल सम्बत 1144 को सङ्घारमै हिजो बिहान मात्रै मन्त्री परिषदको बैठकबाट यसलाई कार्यान्वयन गर्ने, नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्रै पुग्दैन, राष्ट्रिय सम्बतको रूपमा नेपाल सरकारका माइनेटहरू र सरकारी सबै दस्तावेजहरूमा नेपाल सम्बतलाई प्रयोग गर्नुपर्छ भन्ने निर्णय गरियो। यसको निम्ति पनि म तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मलाई खुसी र गर्वको महसुस भएको छ कि हिजोको मन्त्री परिषदको बैठकले सर्वसम्मत रूपमा त्यसमा कहीँ कतै कसैको प्रश्न if but नभइकन यसलाई हामीले पारित गरेका छौँ।
नेपाल सम्बतलाई आधिकारिकता दिने र त्यसलाई अभिलेखमा राख्ने प्रस्ताव म आफै लिएर जाने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा एपका माध्यमबाट जुन अहिले समय सापेक्ष रूपमा हरेक कुराको जानकारी दिने जुन सुरुवात गर्नुभएको छ त्यो अत्यन्त समय सापेक्ष छ। त्यो कार्यका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा ठाउँका नामहरू मौलिक रूपमा राख्ने जुन एउटा सुरुवात यहाँहरूले गर्नुभएको छ। आजभोलि के भएको छ भने जसलाई देख्यो उसैको नाममा चोक, उसैको नाममा बाटो, उसैको नाममा गल्ली भएका कारणले हाम्रो ऐतिहासिक धराहर, हाम्रो ऐतिहासिक मूल्य र मान्यता शक्तिशाली मान्छेहरूको हातमा परेको छ। इतिहासलाई जोगाउनु पर्दछ। इतिहास जस्तो सुकै भए पनि इतिहासको आफ्नै मूल्य हुन्छ। इतिहासको सम्मान गर्न नसक्ने राष्ट्रको, इतिहासको सम्मान गर्न नसक्ने समाजको भविष्य उज्यालो हुन सक्दैन। इतिहासको यो सम्मान गर्नुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आज म मङ्क खल मार्फत यो अभियानलाई अगाडि बढाउनमा पछिल्लो समय धेरै योगदान दिनुभएका आदरणीय स्वर्गीय पद्मरत्न तुलाधरज्यूलाई पनि सम्मान गर्दै उहाँ जहाँ भए पनि खुसीका साथ यो दिन हेरिरहनु भएको छ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा शङ्खधर साख्वाको बारेमा मैले केही भन्नै पर्ने हुन्छ। उहाँका बहुआयामिक व्यक्तित्वहरूको चर्चा गरेर हामी थाक्दैनौँ, किताब लेखेर लेख लेखेर हामी थाक्दैनौँ। तर उहाँले गरिबहरूलाई ऋणमुक्त गर्ने जुन काम गर्नुभएको थियो, मेरा लागि सबैभन्दा महत्त्वपूर्ण काम नै त्यही नै हो। उहाँका विषयमा लेख कार्यक्रमहरू जसरी गर्दै आइन्छ, एउटा थप काम गर्नको निमित्त आज म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र सरकारवालाहरूलाई, जसरी हामी शङ्खधर साख्वाको योगदानको कदर गर्दछौँ, सम्झना गर्दछौँ, उहाँलाई माल्यार्पण गरी सम्मान प्रकट गर्दछौँ, उहाँलाई सम्मान प्रकट गर्ने अर्को एउटा तरिका पनि छ, त्यसलाई सुझाएर म जान चाहन्छु। उहाँलाई सम्मान गर्ने अर्को तरिका के भने यो देशमा लघुवित्तका माध्यमबाट, सहकारीका कारणबाट र विभिन्न कारणहरूले मानिसहरू ऋणको पासोमा पुगेका छन्। बैंक ब्याजका कारणले तिर्न नसकेर घरबार विहीन भएर घर गाउँ देशै छोडेर जाने अवस्थामा पुगेको छ। यदि हामी साँच्चै नै शङ्खधर साख्वालाई सम्झिने हौँ र उहाँलाई हृदयमा राख्ने हौँ भने यी नेपाली जनतालाई ऋणमुक्त गर्नको निमित्त एउटा राम्रो व्यवस्था, यसलाई व्यवस्थित, सहकारीहरूलाई व्यवस्थित, बैंक ब्याजलाई व्यवस्थित, लघुवित्तको ब्याजलाई व्यवस्थित गर्ने हो भने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली नै यही हुन्छ।
हाम्रो प्रवृत्ति बनो खोट लगाउने, त्यस कारणले यो संस्कृति पनि हामीले तोड्नु छ। त्यो पनि प्रचण्डबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ। 72 सालमा भूकम्प चल्यो, प्रतिपक्षमा थियो नेकपा माओवादी केन्द्र, जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उहाँले रोस्टमबाट घोषणा गरेको अहिले पनि नेपाली जनताको कानमा ताजै छ। आजदेखि म प्रतिपक्ष रहिन, सम्पूर्ण मेरो शक्ति र समर्थन सरकारलाई हुन्छ भनेर त्यो उदाहरण पनि त दिनुभएको छ। तर आज यस्तो देखिएको छैन। धेरै कामहरू हामीले गर्नु छ। अब परिवर्तनको रक्षा, समृद्धिको नेतृत्व अब प्रचण्डबाट सम्भव छ भन्ने मलाई लाग्छ। किनभने युद्ध र शान्तिको नेतृत्व उहाँले गर्नुभयो, त्यो अनुभूति उहाँसँग मात्रै छ, अरूसँग अनुभूति त्यो छैन। त्यस कारणले अहिले प्रधानमन्त्रीको तर्फबाट लिइराखेको योजनाबद्ध लयबद्ध निर्णयहरू नेपाल र नेपाली जनताको पक्षमा छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र आजको शङ्खधर साख्वा समाजवादी नेता प्रचण्ड नै हुनुपर्छ भन्ने म आफूलाई लाग्दछ। अब यो शङ्खधर साख्वाको पुरस्कारको प्रक्रिया पहिल्यै अगाडि बढिसकेको रहेछ। यसलाई म अब हाम्रो बिदा खुल्नु बित्तिकै, हाम्रो सरकारी कार्यालयहरू सुचारू हुनु बित्तिकै म सुरु गर्ने प्रतिबद्धता पनि गर्दछु। र हामीसँग यति धेरै हाम्रो इतिहास छ, हामीसँग यति धेरै हाम्रो संस्कृतिहरू छन्, यसलाई पर्यटनसँग हामीले जोड्नै पर्छ। मैले सुरुदेखि नै भनिराखेको छु, नेपालीपनको पर्यटन प्रकृति र संस्कृतिको समायोजनबाट हुन्छ।
हामी अहिले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको नारामा केन्द्रित भएर काम गर्ने कोसिस गर्दै आएको छ। सामाजिक न्याय भन्दा हाम्रो इतिहासमा गर्व गर्न लायक भनेको हामीले राष्ट्रिय विभूति घोषणा गरी पनि सकेका छौँ। शङ्खधर साख्वालाई नसम्झी हामी रहन सक्दैनौँ, जसले ऋण मोचनको एउटा नेतृत्व गरेर इतिहासमा एउटा कृतिमान कायम गर्ने काम भयो। त्यसै भएर हामीले राष्ट्रिय विभूति भन्यौँ र उहाँको त्यो अभियानसँग नै नेपाल सम्बत जोडिएको छ। त्यसकारण नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गर्नुपर्छ भन्ने आवाज धेरैतिरबाट उठेको थियो। विगतमा नेपाल सम्बत भनेको नेवारहरूको मात्रै सम्बत हो कि भन्ने कन्फ्युजन जस्तो थियो र त्यो कन्फ्युजन, त्यो भ्रम अन्त्य गर्न र यो नेपालीहरूको राष्ट्रिय सम्बत हो, नेपालको आफ्नै मौलिकता, आफ्नै इतिहास, हाम्रै राष्ट्रिय विभूतिद्वारा सुरु गरिएको यो हाम्रो सम्बत हो भनेर सम्पूर्ण नेपालीहरूलाई चिनाउनु थियो। त्यो काम मलाई खुसी र गर्वको महसुस हुन्छ। मेरै नेतृत्वको पहिलो गणतान्त्रिक सरकारले नै नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गर्यो। आज फेरि तेस्रो पटक मैले देशको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। यही समारोहका सन्दर्भमा राष्ट्रिय समारोह समिति भनेर तपाईहरुको प्रतिनिधि मण्डल बालुवाटार आएर यो नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेको त राम्रो भयो, तर यसलाई अझ बढी सम्मान दिन, यसलाई स्थापित गर्नको लागि मन्त्री परिषदको माइनेट र सरकारी दस्तावेजहरूमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि लेखिनु पर्यो भन्ने माग थियो र मैले भनेको थिएँ यो कुरा म सकारात्मक ढङ्गले विचार गर्छु र मन्त्री परिषदमा प्रस्तुत गर्छु भनेको थिएँ। हिजो मात्रै बिहान मन्त्री परिषदको बैठकले मन्त्री परिषदको डकुमेन्टमा माइनेट र सरकारी दस्तावेजहरूमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने निर्णय भएकोमा तपाईहरु सबैलाई म फेरि एकचोटि शुभकामना भन्न चाहन्छु र यसले हाम्रो सामाजिक न्याय, समानता, स्वतन्त्रता, हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो आत्मसम्मानलाई फेरि एउटा नयाँ उचाइमा उठाएको छ।
अथे छि मेयर गेम दबुली लसकुस याना चोना थगु थासे दी त इनाप याना चोना। अथे पुलाम मन्त्री जीवनराम श्रेष्ठ भाजु यत्न थन दबुली झात छि माननीय सांसद पि सोभित माननीय सांसद शिशिर खनाल भाजु हनेबम थौया थुगु ज्याजो या मु पहा सम्माननीय प्रधानमन्त्री न्हूदँ राष्ट्रिय समारोह समिति पिठाङ्गो क्यालेन्डर या उली ज्याजोले छित थौया थुगु ज्याजो या निम्ति अथवा नेपाल महामहिम राष्ट्रपति रामचन्द्र पौडेल भाजु छित भिन्तुना न्यंके तेनागुदु थुकिया निम्ति जी थन झिगु थो व्यवस्था भिन्तुना हसना बना न्यंका दित जी इनाप याना। सांसद विराज भक्त श्रेष्ठ भाजु वेकायतना थन दबली अथे माननीय सांसद सुमना श्रेष्ठ मेजु समिति पाखे थो शंखधर साख्वा सिरपारका बिगु यानचनागु ख थौ
नोदाया भिन्तुना भिन्तुना दु भिन्तुना भिन्तुना।
वेका पि छसी कथा जी ना क्याबले थन दबुले छातन इनाप याना। आपला आपा सुबा छक तजिक लाप्थान बिया दिस नरेशमान बज्राचार्य गुरुजु यातना जी इनाप याना चना। थन छैचना दिम हनेबहम सम्माननीय प्रधानमन्त्री पुष्प हनेबहम सम्मान माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री उप प्रधानमन्त्री लिसलिसे माननीय सांसद प्रकाशमान सिंह हनेबहम बालेन्द्र शाह भाजु यात झिगुथो नुद धाइगु छगु छि भाषिक अधिकार निम्ति जुगो आन्दोलन ख सांस्कृतिक अधिकार थो आन्दोलन या त बबिया चना चुङ्गुदु वे आन्दोलन जुइ धुङ्कुगुदु थोए लस्ता छिस मिगा कोछि धुङ्कुगुदु थो नेपाल भाषा मंका खला या न्हेलुवा लिसलिसे आथन जिमस थन दबली बोना चना नेपाल भाषा अले या जग नि सोंगु ख वेक हनेबम नेवा न्हेलुवा थन दबली झात इना पेना चना खला या नोकुन जुयदि वेक पिनिगे कुतला थो वेक यत्न छिस विशेष पहा कथा थन बना चना सुनिता जी थन बना चना नेवा दे दबु नेपाल।